नमस्कार, शुभ प्रभात। सर्वप्रथम त यो आउँदै गरेको हिन्दूहरूको महान चाड विजया दशमीको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हुन त हामीले 81 सालमा पनि मनाएको हौँ विजया दशमी, यो 82 सालमा पनि मनाउँदैछौँ र यो 83 सालमा पनि अब हामी मनाउने नै छौँ, हैन। त्यो भएको हुनाले हाम्रो घरमा चाहिँ जब हाम्रो सोह्र श्राद्ध सकिन्छ त्यसको भोलिपल्ट नै घटस्थापनाको चाहिँ शुभारम्भ हुन्छ। त्यसपछि नै हामी चाहिँ नवरात्रिसम्म चाहिँ हामीले माता देवीहरूको चाहिँ हामीले पूजा आराधना गर्दछौँ। यही पूजा आराधना गर्ने क्रममा पनि आज चाहिँ पाँचौँ दिन भयो, हैन। र भोलिका दिनहरूमा पनि अझ राम्रोसँग चाहिँ हामी मनाउँदै जान पाऊँ र हामी बिमा क्षेत्रमा काम गर्ने हामी अभिकर्ता भनौँ अथवा जसले बिमा गर्नुभएको छ बिमित महानुभावहरू अथवा चाहिँ जसले चाहिँ हामी अभिकर्ता र बिमितको चाहिँ हाम्रो हिफाजत गर्नुहुन्छ, उहाँ हामी बिमक संस्था भने मतलब हामी त्रिपक्ष नै यो काम गरिरहेका हुन्छौँ, होइन। बिमक, बिमित र अभिकर्ता यो सम्पूर्णको चाहिँ उत्तरोत्तर कामना गर्दै यो विजया दशमी 2082 साल चाहिँ भव्य र सभ्यसँग बितोस्। सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको चाहिँ राम्रोसँग यो चाडपर्व मनाऊ भन्ने चाहिँ शुभकामना व्यक्त गर्दछु। र हामीले चाहिँ बिमित महानुभावहरूले पनि आफ्नो लगानी गर्ने पैसा चाहिँ राम्रोसँग के अरे राम्रो कम्पनीमा लगाइरहेका हुन्छौँ। र त्यसै गरी हामीले जब लगानी गर्छौँ, लगानी गरिसकेपछि उहाँहरूको के अरे बिमितहरूको चाहिँ सबैको चाहना भनेको मेरो कम्पनी राम्रो होस् र उसले हामी सबै बिमित वर्गहरूलाई चाहिँ राम्रोसँग सुरक्षा प्रदान गरोस् अथवा चाहिँ आफूले राखेको पैसालाई चाहिँ उसले चाहेको बेलामा चाहिँ दिन सकोस् अथवा चाहिँ हाम्रो कम्पनी अथवा नाफामा जाओस् र राम्रो मुनाफा हामीलाई दियोस् भन्ने चाहिँ हामीले बिमित मानवहरूको चाहना हुन्छ भने त्यसै गरी बिमक संस्थाले पनि आफ्नो कम्पनीमा आबद्ध हुनुभएका बिमित र अभिकर्ता दुवैको चाहिँ राम्रोसँग हिफाजत गर्न, संरक्षण गर्न सकौँ र बिमितले आफ्नो कम्पनीलाई विश्वास गरे अनुसारको हामीले राम्रो मुनाफा र उहाँको पैसालाई चाहिँ कतै पनि हलचल नगरिकन, होइन, जुन बिमा प्राधिकरणको निर्देशन अनुसार, राष्ट्र ब्याङ्कको निर्देशन अनुसार चाहिँ हामीले चाहिँ यो पैसालाई ठिक ठिक ठाउँमा चलाउन सकौँ र अनि बिमितहरूलाई जब पनि भुक्तानी दिने अवधि आउँछ अथवा चाहिँ उहाँहरूलाई चाहिँ सापटीको आवश्यकता पर्छ त्यतिखेर चाहिँ तत्काल उहाँहरूको सेवामा चाहिँ लाग्न के अरे दिन सकियोस् अथवा चाहिँ जसले चाहिँ बिचैमा तोड्नुहुन्छ, होइन, उहाँहरूलाई पनि के अरे उहाँको सरेन्डर गरेको रकम चाहिँ तुरुन्तै भुक्तानी दिन सकियोस् अथवा चाहिँ उहाँले जो बिमित हुनुहुन्छ उहाँको चाहिँ पैसा समय अवधि पुगिसके जुन म्याचुरिटी हामीले लिन्छौँ त्यो बेलामा पनि हामीले तत्कालै भुक्तानी दिन सकियोस् भन्ने बिमकहरूको चाहना हुन्छ भने अभिकर्ताहरूको चाहना चाहिँ बिमित र बिमकको एउटा पुलको रूपमा रहेर बिमितसँग भलाकुसारी गरेर अथवा चाहिँ उहाँहरूलाई हाम्रो कम्पनीको बारेमा चाहिँ यो चाहिँ हाम्रो कम्पनीले फाइदाहरू दिएको छ अथवा चाहिँ यस्तो यस्तो योजना बिमा योजनाहरू छ भनेर चाहिँ हामीले उहाँहरूसँग लिएको रकम, सुरक्षित रकमलाई चाहिँ हामीले राम्रोसँग आफ्नो कम्पनीसम्म पुर्याउन सकौँ होइन भन्ने चाहिँ, र उहाँहरूले मागेको सेवा सुविधा अथवा चाहिँ उहाँहरूले जुन चाहना गर्नुभएको छ त्यो बेलामा चाहिँ हामीले राम्रो सेवा दिएर बिमितहरूको चाहिँ राम्रो सन्तुष्टि पाउन सकौँ भन्ने चाहिँ जुन अभिलाषाको साथसाथै हामी अभिकर्ता मित्रहरूले काम गरिरहेका हुन्छौँ हो, उहाँहरूको पनि राम्रो बितोस्। र यसै गरी त्रिपक्ष नै जसरी बिमितको भयो अथवा चाहिँ अभिकर्ताको भयो अथवा चाहिँ बिमक, यो तिनै पक्ष होइन, जसले पैसा लगानी गर्नुहुन्छ उहाँको पनि राम्रो होस् र जसले चाहिँ एउटा चाहिँ के अरे बिमा सम्बन्धी काम गरेर चाहिँ एउटा रोजीरोटी कमाइरहनु भएको हुन्छ उहाँहरूको पनि राम्रो होस् र दुवैको चाहिँ हिफाजत गर्ने बिमक जुन बिमा कम्पनीहरू हुन्छ उहाँहरूले पनि राम्रोसँग यो आउँदा दिनहरूमा चाहिँ बितोस्। माता दुर्गा भवानीले हामी यो तिनै पक्षको चाहिँ उन्नति प्रगति होस् भन्ने कामना गर्नुहुनेछ भन्ने पूर्ण आशाको साथसाथै फेरि पनि म सम्पूर्ण महानुभावहरूमा यस 2082 सालको विजयादशमीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र विषयकै कुरा गर्दाखेरि हामी बिमित भनौँ अथवा बिमक भनौँ, अभिकर्ता भनौँ, हामी त एउटा नङ र मासु जस्तो भएर नै बसेका हुन्छौँ। तर पनि जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अथवा सानै उमेरदेखि बढीमा 60 वर्षसम्मको हामी जो व्यक्तिहरू छौँ उहाँहरूले चाहिँ यदि बिमा नगर्नु भएको छ भनेदेखि आजैदेखि नै आफ्नो के अरे आफू सक्षम हुन्जेलसम्म भन्नको अर्थ चाहिँ आफ्नो कमाइ हुन्जेलसम्म अथवा चाहिँ आफू स्वस्थ हुन्जेलसम्म र हाम्रो उमेरले दिँदासम्म चाहिँ हामीले राम्रो बचत गर्न सकौँ र आपद विपद परेको बेलामा चाहिँ हामीले त्यसबाट राम्रो फाइदा उठाउन सकौँ र आर्थिक लाभ उठाउन सकौँ। आफ्नो उमेर छँदै, आफ्नो के अरे कमाइ छँदा छँदै अथवा चाहिँ आफू स्वस्थ हुन्जेलसम्म चाहिँ हामीले राम्रो बिमा गरेर चाहिँ आफ्नो गच्ची अनुसारको बिमा बचत गरेर आर्थिक सुरक्षा प्रदान गर्न सकौँ भन्ने चाहिँ कामना गर्दछु। र हालै 23 र भदौ 23 र 24 गतेको विकराल आन्दोलनमा हेर्नुहोस् न, कति 60 70 जनाभन्दा पनि बढी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के अरे अकालमा ज्यान गुमाउनु भएको थियो। यदि उहाँहरूले पनि के अरे बिमा बचत समयमै गर्नुभएको थियो भनेदेखि अहिलेको जुन परिस्थितिमा उहाँ त बितेर जानुभयो भयो, तैपनि उहाँहरू बितेर गए पनि उहाँले जुन हिजोको दिनमा गर्नुभएको बिमा रकमले चाहिँ त्यो पैसाले, त्यो आएको पैसाले चाहिँ आफ्नो घर चलाउनुलाई अथवा आफ्नो परिवारमा चाहिँ केही समयलाई मात्रै भए पनि गुजारा गरेर चाहिँ थियो होइन। त्यस्तै गरी कतिको धनधनको पनि ठुलो क्षति भयो होइन। के होटेल व्यवसाय भनौँ, के चाहिँ सरकारी के अरे सरकारी कार्यालयहरू भनौँ अथवा निजी सम्पत्ति सरकारी कार्यालयहरू होइन, धेरै तोडफोड भएको छ। यो तोडफोड भएको बेलामा पनि यदि निर्जीवन बिमा जो जसले गरिरहनु भएको थियो उहाँहरूलाई त कमसेकम पनि कम्पनीको नियमअनुसार केही न केही आर्थिक सहायता त हुन्छ नै हुन्छ। त्यसले गर्दा पनि भोलि उहाँहरू धेरै विचलित हुनु पर्दैन। केही नै बिमा कम्पनीले दिएको पैसाले केही सानो चाहिँ योजनाहरू बनाएर फेरि त्यसलाई बिस्तारै बिस्तारै सृष्टि गर्न त सक्नुहुनेछ होइन। त्यस्तै गरी हाम्रो मानव जीवनमा पनि जीवन बिमामा पनि यदि हामीले पहिले नै बिमा बचत गरेको छौँ भने यस्तो भवितव्य पर्दाखेरि पनि काम लाग्ने भयो, अथवा चाहिँ हाम्रो बिमा अवधि हुँदाहुँदै पनि हामीलाई बिचमा आवश्यक परेको बेलामा पनि हामीले तुरुन्तै त्यो नगद सापटीको रूपमा लिएर चाहिँ हामीले काम चलाउन सक्नुभयो, ऐँचो पैँचो गर्न सक्नुभयो।
भनेदेखि बिमा सकिसकेपछि, बिमा अवधि सकिसकेपछि पनि जुन आएको एकमुष्ट रकम हुन्छ त्यो पैसाले चाहिँ आफ्नो परिवारको लागि अथवा आफ्नो अवकाश प्राप्तको बेलामा अथवा चाहिँ आफ्नो जुन वृद्ध अवस्थाको बेलामा चाहिँ राम्रो काम दिने भयो। हस् त, यो दसैँको पावन अवसरमा यो सानो भिडियो मैले बनाएँ। अब यसमा राम्रो नराम्रो के कस्तो बन्यो यसको प्रतिक्रियाहरू हजुरले अवश्य नै दिनु हुने नै छ भन्दै यो सानो भिडियोलाई हजुरहरूले आफ्नो अमूल्य समय दिई सुनिदिनु भएकोमा म हार्दिक कृतज्ञता व्यक्त गर्दै फेरि पनि यस भिडियोलाई नियमित सुन्नको लागि हजुरले सब्सक्राइब गरिदिनु होला र यसलाई लाइक, कमेन्ट अथवा चाहिँ बेल बटन दबाएर मलाई पनि हौसला दिनुहोला। र त्यसरी हौसला दिँदाखेरि नै भोलिका दिनहरूमा योभन्दा अझ राम्रो भिडियो बनाएर हजुरहरूको सामने चाहिँ प्रस्तुत हुन सक्ने थिएँ। हस् त, आजको दिनलाई हजुरहरूसँग फेरि पुनः पनि बिदा लिँदै हजुरहरू सबैजनाको चाहिँ विजया दशमी राम्रो होस् र माता दुर्गा भवानीले सबैको मनोकाङ्क्षा पुरा गरिदिनुहोस् भन्दै हजुरहरू सामने बिदा हुन्छु। हस् त, नमस्कार, शुभ दिन। विजया दशमीको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना।